दर्शकवृन्द नमस्कार, हजुरलाई स्वागत छ हाम्रो भिडियोमा। म इन्द्रजित नेपाली। दर्शकवृन्द, हाम्रो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया भिडियोलाई अन्तिमसम्म हेरेर मनमा लागेका जिज्ञासा र प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नबिर्सनुहोला। साथै हाम्रो भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। दर्शकवृन्द, तनहुँमा बस दुर्घटना हुँदा मृत्यु भएको शव लिन भारतीय सेनाको जहाज चितवन आइपुगेको छ। मृतक 27 जनाकै शव भारत लैजान सेनाको जहाज आएको हो। पोखराबाट काठमाडौँ आइरहेको UP 53 FT 7623 नम्बरको भारतीय यात्रुवाहक बस सडकबाट करिब 200 मिटर तल मर्स्याङ्दी नदीमा खस्दा शुक्रबार 27 जनाको मृत्यु भएको थियो भने 16 जना गम्भीर घाइते भएका थिए। मृतकको शव पोस्टमार्टमको लागि चितवनको भरतपुर अस्पतालमा ल्याइएको थियो भने घाइतेहरूलाई नेपाली सेनाको जहाजबाट काठमाडौँ पठाइएको थियो। 27 जनाकै पोस्टमार्टम सकिएपछि भारतीय पक्षले शव लैजान भारतीय सेनाको जहाज पठाएको हो। आज मात्रै भारतका युवा मामिला तथा खेलकुद राज्य मन्त्री रक्षा निखिल खड्से नेपाल आइपुगेकी थिइन्। घटनाबारे बुझ्न र घाइतेलाई भेट्न उनी काठमाडौँ आएकी थिइन्। गृहमन्त्री रमेश लेखकले घटनाबारे राज्यमन्त्री खड्सेलाई ब्रिफिङ गरेका थिए। उनीहरू महाराजगञ्ज स्थित शिक्षण अस्पताल पुगेर घाइतेहरूको अवस्थाबारेमा समेत अस्पताल पुगेर जानकारी लिएका थिए।